नेपाल या इजरायल कसको पक्षमा तपाईँ उभिनुहुन्छ भनेर एउटा चाहिँ त्यस्तो चाहिँ अवस्था आयो भने नेपालका क्रिस्चियनहरू आँखा चिम्लेर इजरायलको समर्थनमा जानेछन्, यो पक्का कुरो, किनभने उनको धर्मशास्त्रले उनीहरूलाई त्यही सिकाएको छ।
अभिषेकजी, हजुरलाई गहिरो टिभीमा स्वागत छ।
धन्यवाद।
नेपाल आफैमा धर्मको मूल स्रोत हो, यो पुण्यभूमि हो। हामीमा यहाँ धार्मिक रूपमा भन्ने हो भने पनि अझै हामी हिन्दू छौँ, बौद्ध छौँ, किराँत छौँ। वास्तवमा धर्म भनेको त वास्तवमा एकै हुन्छ, तैपनि अहिले हामीले धर्म भन्दाखेरि हामी यति छौँ, हामीलाई धर्मको आवश्यक छ जस्तो लाग्दैन। जस्तो नेपाललाई पेट्रोलको आवश्यक छ, आयात गर्छौँ, पानीको आवश्यक छैन, आयात गर्दैनौँ भने जस्तै धर्म किन आवश्यकता पर्यो? क्रिस्चियन धर्म नेपालमा किन आवश्यकता पर्यो? यो किन भित्रैयो? के नेपालमा धर्म भन्ने चिजै नभएर हो त? यसको बारेमा के छ हजुरको विचार?
पहिलो कुरो त संसारमा धर्म भनेको सनातन धर्म मात्रै हो। जसले ओमलाई मानेको छ ओम आफै धर्म हो। जसले ओमको अस्तित्व स्वीकार गर्दैन तिनीहरू धर्म होइनन्, तिनीहरू पन्थ हुन्। त्यो चाहिँ अब पन्थीय सभ्यता भनेको एउटा व्यक्तिबाट, त्यो पन्थ भनेको एउटा व्यक्तिले सुरु गरेर त्यसको मृत्युपछि सुरु हुन्छ, त्यो जीवित हुँदा पनि सुरु हुँदैन क्या। त्यहाँ मोहम्मदले सुरु गरेको होस्, जिजसले सुरु गरेको होस्, मोसाले सुरु गरेको होस्, जोरास्टरले सुरु गरेको होस्, तिनीहरू मरेपछि तिनीहरूले जो बोलेका थिए, समाजलाई जे कुराहरू भनेका थिए त्यसैलाई सङ्ग्रहित गरेर एउटा धर्मशास्त्र तयार पारेर त्यसरी गएको त्यो पन्थ हो। त्यही भएर इसाईलाई धर्म भन्नु भनेकै धर्मको अपमान हो पहिलो कुरो। दोस्रो भनेको नेपाल आफैमा एउटा देवभूमि हो, तपाईँले भनिहाल्नुभयो। कसरी देवभूमि हो त्यो हामी एकचोटि हेरौँ न। पूर्वदेखि पश्चिमसम्म नेपालका सबै भूभागहरू हेरौँ, सबै भूगोलहरू हेरौँ, कुनै यस्तो ठाउँ छैन जहाँनिर चाहिँ देवताको स्थान नभएको होस्। त्यो जोसँग पहिलेदेखि, पहिले भन्दा पनि कुन समयदेखि हो कुनै काल गणना गर्न सकिँदैन, त्यो समयदेखि जोसँग आफ्नो एउटा धार्मिक संस्कार छ, सभ्यता छ, त्यसलाई एउटा आयातित, त्यो पनि कस्तो भन्दाखेरि 10 क्लास पढेको मान्छेलाई चाहिँ नर्सरीको किताब पढाए जस्तो एउटा चाहिँ धार्मिक ज्ञान बोकेर आएर यो चाहिँ यसले चाहिँ हामीलाई मुक्ति दिन्छ, यही हाम्रो मुक्तिदाता हो भन्नेहरू र त्यसमा विश्वास गर्नेहरू सबै मूर्ख हुन्। त्यसपछि मेरो अर्को अनुरोध के हो भनेपछि नेपालमा क्रिस्चियन धर्म किन आवश्यक छैन, क्रिस्चियन पन्थ किन आवश्यक छैन भन्ने बुझ्नको लागि हरेक नेपालीले चाहिँ यो वेद विज्ञानको नजरमा वेद र बाइबल भन्ने पुस्तक पढ्नुहोस्। त्यसपछि तपाईँले सारा कुरा सम्झनुहुनेछ, बुझ्नुहुनेछ भन्ने मेरो अनुरोध छ। वेद पढ्न फुर्सद नहोला, वेदको चाहिँ भाष्य बुझ्न पनि गाह्रो हुन्छ होला, भागवत गीता पढ्न पनि फुर्सद छैन होला, त्यसका शब्दहरूले पनि तपाईँको चाहिँ मथिङ्गल रन्थनिन्छ होला, त्यसको सही अर्थ के भन्ने बुझ्न गाह्रो हुन्छ होला। तर यो पुस्तकले एकदम सरल भाषामा, सामान्य भाषामा वेद किन पढ्ने, हामी सनातनी भनेका को हौँ, बाइबल के हो र तिनीहरूको चाहिँ नेपालमा आउनुको रणनीति के हो भन्ने कुरो एकदम सरल भाषामा प्रश्न पारिदिएको छ। यो तपाईँले पढ्नुभयो भने यो सच्चाइ भन्ने पनि पछि तपाईँ दौड्नुहुन्न, प्रोटेस्टेन्ट भन्नेहरूको पछाडि पनि दौड्नुहुन्न, कुनै अरू पन्थीहरू, इभन त्यो अब हिन्दू धर्मकै बदनामी गर्न लागि परेको त्यो रामपाल भन्ने छ, त्यसको पनि पछाडि तपाईँलाई दौड्ने आवश्यकता पर्दैन। तर यो पुस्तक चाहिँ तपाईँले पढ्नुहोस्, विनम्र अनुरोध हो। हरेक हिन्दूहरूले, हरेक बुद्धिस्टहरूले, हरेक किराँतहरूले, हरेक बोन्पोहरूले यो पढ्नै पर्छ। अर्को चाहिँ अब के छ भनेपछि यो नेपालमा यो इसाईहरूको किन आवश्यकता छैन, इसाई पन्थ भन्दा पनि इसाईत्व किन चाहिँ आवश्यक छैन भन्ने विषयमा म भन्न चाहन्छु। फिलिपिन्सलाई यिनीहरूले इसाई मुलुक बनाए। अहिले लगभग सबैजसो फिलिपिनीहरू कि मुस्लिम छन् कि इसाई छन्, तर तिनीहरूको जुन मौलिक इतिहास थियो, परम्परा थियो, जुन परम्परामा रहेको उनीहरूको धार्मिक अभ्यास थियो, त्यो आज नामेट भएर गइसकेको छ। र त्यो समाजलाई हेर्ने भने त्यो यति विकृत भइसकेको छ त्यो समाज, त्यहाँ सिङ्गल मदरहरू चाहिँ धेरै मात्रामा छन् कि अब केटाकेटी सँगै बस्ने, बिहे गर्न पनि जरुरत नपर्ने, केटीले बच्चा जन्माएपछि छोडेर गइदिने, र केटीहरू के गर्ने भने यौन धन्दामा चाहिँ एकदमै सक्रिय हुने। त्यो के हो त भन्दाखेरि जब तपाईँको ज्वरो नै नासिन्छ, जब तपाईँलाई चाहिँ कुहिरोको काग जस्तो बनाइन्छ, त्यसपछि तपाईँले जे गर्दा पनि हुन्छ कि त्यहाँदेखि किन धार्मिक मूल्य मान्यता छैन, एउटा संस्कारै आफूसँग रहेन भनेपछि परम्परादेखि जुन चिजले हामीलाई एउटा बाटो अनुशासन देखाइरहेको थियो त्यो परम्परा नै तोडिएर गएपछि त्यसपछि मान्छे भनेको दाम्लो फुकालेको गोरु जस्तो हुन्छ कि साँडे जस्तो हुन्छ। त्यसपछि त्यसले जेसुकै गरे नि भयो, त्यसले जस्तोसुकै जीवन बिताए नि भयो। अहिले फिलिपिनीहरूको हालत त्यही भएको छ। र अर्को चाइनामा माओ सेतुङले जब सांस्कृतिक क्रान्ति गरेको थियो त्यतिखेर त्यसले के भनेको थियो भने धर्मलाई चाहिँ उसले ब्यान्ड गरेको थियो, तर त्यो ब्यान्ड हुँदा हुँदै पनि सबै धर्मलाई समान भाव, समान व्यवहार गर्नुपर्छ भनेर क्रिस्चियनहरूलाई त्यहाँनिर अलिकति प्रमोट गरिएको थियो। अहिले पनि कम्युनिस्ट पार्टी, चिनको चाहिँ कम्युनिस्ट पार्टीले यो रोमन क्याथोलिकहरूको लागि चाहिँ एउटा राजनीतिक रूपले नै एउटा चाहिँ त्यस्तो धार्मिक सङ्गठन खडा गरिदिएको छ। तर सी जिनपिङ आइसकेपछि चाहिँ अहिले उसले चाहिँ एउटा चाहिँ नयाँ रणनीति के अँगालेको छ भन्दाखेरि त यो चीनको चाहिँ जुन अस्तित्व छ त्यसलाई अक्षुण्ण राख्नको लागि, त्यसलाई स्वतन्त्र राख्नको लागि र त्यसलाई सदाकाल जीवित राख्नको लागि धर्म नभई नहुने कुरा रहेछ। भनेपछि के भने कम्युनिजमले मात्रै हाम्रो समाज चाहिँ विकसित हुन सकेन, हाम्रो समाजमा शान्ति ल्याउन सकेन, धर्मको पनि खाँचो पर्दो रहेछ भनेर अहिले सी जिनपिङले के गरेको छ त भन्दाखेरि कन्फ्युसियस र बुद्धिस्ट धर्मलाई चाहिँ एकदम प्रमोट गरिरहेको छ। अब नेपालमै पनि तपाईँले हेर्नु भने कन्फ्युसियस सेन्टरहरू धेरै खोलेका छन्। उसले विदेशमा पनि चाइनिज भाषा सिकाउने नाममा कन्फ्युसियस सेन्टर राखेको छ क्या। अब यहाँनिर कन्फ्युसियस शब्द नै किन रोज्यो भन्ने कुरो हामीले त्यहाँनिर बुझ्नुपर्छ, किनभने उसँग त माओ जस्तो एउटा दार्शनिक व्यक्तित्व थियो, त्यत्रो ठुलो युद्ध लडेको योद्धा थियो, माओ सेन्टर राखेको भए पनि हुन्थ्यो नि त। तर माओ शब्दले मात्रै चीनको चाहिँ खास प्रगति हुन नसकेको कारणले त्यो कन्फ्युसियसको जुन दार्शनिक मत छ, धार्मिक मत छ, त्यसलाई पुनर्जीवन दिनको लागि पनि उनीहरूले कन्फ्युसियस सेन्टरहरू देशभित्र र देश बाहिर स्थापना गरेका छन्। त्यसपछि अहिले चीनकै कम्युनिस्ट सरकारले तिब्बत अनि अरू केही प्रदेशहरूमा बौद्ध विश्वविद्यालयहरू गठन गरिरहेको छ। त्यहाँ चाहिँ उनीहरूले पाली भाषामा चाहिँ बौद्ध शिक्षा पढाउने भनेर त्यस्तो खालको उनीहरूले व्यवस्था गर्दैछन्। यसले पनि के जनाउँछ त भन्दाखेरि हरेक मुलुकसँग आफ्नो जुन धार्मिक परम्परा थियो, जसमा उनीहरू अभ्यस्त भइसकेका थिए, त्यसलाई यदि निरन्तरता नदिएर बाहिरी धार्मिक हस्तक्षेपले त्यो टुक्रियो भने त्यसले देशलाई पनि त्यसले छिन्न भिन्न बनाउँछ, देशको शान्ति सुव्यवस्थामा पनि खलल पुर्याउँछ। चाहे त्यो सुडानको घटना हेर्नुहोस्, चाहे त्यो हाइटी हेर्नुहोस्, चाहे त्यो उनी अहिलेको भर्खरको सिरिया हेर्नुहोस्, होइन रुवान्डा हेर्नुहोस्, हरेक मुलुकमा के भएको छ भने धार्मिक युद्धले गर्दाखेरि ती देशहरू तहस नहसको अवस्थामा पुगेका छन्।
रुवान्डा।
धार्मिक युद्ध किन हुन्छ त भन्दाखेरि पहिलेदेखि बसिराखेको एउटा धार्मिक सम्प्रदायमाथि, धार्मिक आस्थामाथि बाहिरदेखि आएर कसैले अतिक्रमण गर्छ भने त्यसले त्यहाँनिर द्वन्द्व निम्त्याउँछ। त्यो स्थिति नेपालमा पनि ल्याउन खोजिएको छ। त्यसकै लागि क्रिस्चियनहरू नेपालभित्र आयात भएका छन्।
बाइबलको येशूले म लगाउन आऊ भन्नु भन्नु न।
अनि अर्को छ अब यहाँ के अरे जिजस क्रिस्ट मुक्तिदाता भनिन्छ। त्यो मुक्तिदाताको दर्शन हेरौँ कि एकचोटि, त्यसले कस्तो खालको चाहिँ शिक्षा दिएको छ भने त्यसले अरूको अस्तित्व चाहिँ इन्कार गर्न प्रेरित गरेको छ। त्यही भएर यो क्रिस्चियनहरू जता जता छिर्छन् त्यहाँ त्यहाँ उनीहरूले सबैभन्दा पहिलो आक्रमण भनेको अरूको धार्मिक आस्थाहरूमाथि, अरूको संस्कारमाथि गर्ने गर्दछन्। यहाँनिर चाहिँ के छ भनेपछि अब यो शङ्का गर्ने नर्कमा जानेछ अनि विश्वास गर्नेले चाहिँ अनन्तको स्वर्ग पाउनेछ भनिदिएको छ। यसको भनाइको मतलब के हो भनेपछि जसले जिजस क्रिस्टको अस्तित्व मान्यो त्यसले चाहिँ बाइबलको कुनै पनि पदमाथि शङ्का गर्न भएन। त्यहाँनिर शङ्का गर्ने बित्तिकै उसले चाहिँ पतित हुनेछ, अनन्तको नर्कमा फालिनेछ भनेर एउटा यस्तो मानसिक डर देखाइएको छ कि त्यो डरले गर्दाखेरि मान्छे एकचोटि भेडो भइसकेपछि त्यसलाई फेरि दोबारा मान्छे बनाउन एकदमै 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 गाह्रो छ।
उसमा राष्ट्रियता हुँदैन भन्नु है क्रिस्चियन।
अब हाम्रो चाहिँ वेदहरूले के भनेको छ या भगवद् गीताले के भनेको छ भने आफ्नो मुलुकको रक्षाको लागि प्राण दिनुपर्छ भनेर हामीलाई त्यस्तो शिक्षा दिएको छ। यानि कि मुलुक भनेको आमा हो र आमाको रक्षाको लागि लड्न पर्यो, मर्न पर्यो भने पनि मान्छे पछाडि हट्न हुँदैन। तर उनीहरूको त्यस्तो छैन। उनीहरूलाई के भन्छ, जिजसको जुन पन्थ छ त्यो पन्थ सर्वेसर्व, आमा बाउलाई छोडेर भए पनि त्यो पन्थको रक्षामा लाग भनेर त्यस्तो खालको शिक्षा दिएको छ, जुन हाम्रो शिक्षा हुँदै होइन। त्यसपछि अर्को के छ त भन्दा अब उनीहरूको मान्यता के छ भने तिमी जतिसुकै राम्रो काम गर तिमीले चाहिँ मुक्ति पाउँदैनौ। मुक्ति पाउने एउटै उपाय के भन्दा जिजस क्रिस्टलाई चाहिँ तिमीहरूले मान, उसको वचनलाई पालना गर। जतिसुकै दुनियाँ जिन्दगीमा पाप गरे पनि लास्टमा मैले जिजस क्रिस्टलाई स्वीकार गरेँ भनेपछि उसको पाप कट्टी भयो, स्वर्ग गयो, त्यस्तो खालको यिनीहरूको अवधारणा छ, सिद्धान्त। यानि कि उसले के गर्छ त भन्दा एक हिसाबले अपराधलाई प्रमोट गरिरहेको छ। त्यही भएर क्रिस्चियन राष्ट्रहरूले विश्वमा अशान्ति मचाउनुको एउटा कारण यो पनि, किनभने उनीहरूको शिक्षा नै त्यस्तै खालको छ कि जतिसुकै पाप गरे पनि एक दिन त्यसको अस्तित्व स्वीकार गर्ने बित्तिकै, त्यो आत्मालोचना गर्ने बित्तिकै त्यो सबै पाप कट्टी हुन्छ भन्ने त्यस्तो खालको थिङ्किङ दिएको छ। अब हाम्रो अभ्यासको कुरा म गर्न चाहन्छु। रामायणमा रावण एउटा चाहिँ राक्षसी प्रवृत्तिको पात्रको रूपमा देखा परेको छ, तर उसको विद्वत्तालाई कुनै पनि हिन्दू धर्म ग्रन्थले इन्कार गरेको छैन। उसले चाहिँ ताण्डव स्तोत्रम लेखेको थियो, त्यो अहिले पनि हिन्दूहरूले त्यसलाई उच्चारण गर्छन्, त्यसलाई एउटा मन्त्रको रूपमै राखेका छन् शिव ताण्डव स्तोत्रमलाई। त्यसै गरी अब यो बलिराजा आज हामीले डोरी बाँधेका छौँ, त्यसमा बलिराजाकै प्रसङ्ग आउँछ। उसको त्यागलाई देखाएर चाहिँ तिमीहरू बलिराजा जस्तै त्यागी हुनुपर्छ, त्यस्तो खालको चाहिँ व्यवहार गर्नुपर्छ भन्ने हामीमा राम्रा गुण, चाहे त्यो राक्षस प्रवृत्ति होस्, चाहे त्यो देवताको प्रवृत्ति होस्, नराम्रो गुणको पनि बराबर चाहिँ समालोचना छ, राम्रा गुणका पनि बराबर समालोचना छन् र तिनीहरूलाई नै देखाएर तिमीहरूले यस्तो खालको व्यवहार गर्यो भने समाज शान्त हुन्छ, मुलुक शान्त हुन्छ, राष्ट्र शान्त हुन्छ, आफूले पनि शान्ति प्राप्त गर्न सकिन्छ भन्ने हामीलाई शिक्षा दिइएको छ।
हामी कहाँ जति विदुर नीतिको चाहिँ महत्त्व छ, जति चाणक्य नीतिको महत्त्व छ, त्यति नै शुक्राचार्यको नीतिको पनि महत्त्व छ। त्यसकारणले हाम्रो जुन समन्वयात्मक समाज छ त्यो समाजमा यो सङ्कीर्ण सोच भएको धार्मिक पन्थको लागि कुनै ठाउँ नै छैन। अब मेरो अनुरोध चाहिँ के छ भनेपछि तपाईँहरूले मत्ती 10 को 38 नम्बर, 37 नम्बर, 34 देखि तल हेर्नुभयो भने 34मा के लेखेको छ, जिसस क्रिस्टको यो बाणी हो।
34, 34, 35।
त्यहाँ के भनेको छ भने म पृथ्वीमा शान्ति ल्याउन आएको भनी नसम्झ, म पृथ्वीमा शान्ति ल्याउन आएको होइन, तर म तलवार चलाउन आएको हुँ। त्यसै गरी उसले अर्कोमा के भनेको छ भने जसले मलाई भन्दा आफ्ना आमा बाबुलाई धेरै माया गर्छ ऊ मलाई पछ्याउने योग्य हुँदैन, जसले आफ्नो छोराछोरीलाई मलाई भन्दा धेरै माया गर्छ ऊ मेरो पछि लाग्नको योग्य हुँदैन। अब नेपालमा जो यिनीहरूले धर्म प्रचार गरेर यस्तो खालको शिक्षा दिइरहेका छन् त्यसलाई एकचोटि हामी हाम्रो धार्मिक संस्कारसँग दाँजौँ। हामीलाई चाहिँ वेदले के सिकाउँछ त भन्दा विश्वमा हामीले शान्ति ल्याउनुपर्छ। भागवत गीताले पनि हामीलाई त्यही सिकायो, वेदले पनि त्यही सिकायो, भाइचाराको सम्बन्ध राख्नुपर्छ, सबैतिर शान्तिको लागि हामीले कामना गर्नुपर्छ भने हाम्रा मन्त्रहरूले ओम शान्ति शान्ति विश्व शान्ति के के शान्ति भनेर भनेका छन्। हामीले चाहिँ त्यसरी सबैको शान्तिको, सबैको मुक्तिको, सबैको चाहिँ सुखको वसुधैव कुटुम्बकम भनेर सारा विश्व चाहिँ भाइचारा सम्बन्ध राख्नुपर्छ भने हामी त्यस्तो चाहिँ एउटा धार्मिक परम्परा विश्वासमा हुर्केका मान्छेहरूले अहिले यस्तो खालको मलाई बाहेक अरूलाई चाहिँ अस्तित्व स्वीकार नगर, आमा बाउलाई समेत उनीहरूको चाहिँ अस्तित्व स्वीकार नगर, मलाई बाहेक अरूलाई माया पनि नगर भन्ने एउटा सङ्कीर्ण विचारलाई बोकेर हिँड्न थाल्यौँ भने हाम्रो देशको हालत के हुन्छ?
वसुधैव कुटुम्बकम।
हामी नेपालीहरूको सनातनीहरूको परम्परा त यो कहिले हुँदा पनि होइन, थिएन पनि र हुँदैन पनि। त्यही भएर मेरो अनुरोध के भने जसले पनि यो गलत बाटोमा हिँड्नु भएको छ कृपया फर्किनुहोस्, आफ्नो आफ्नो धार्मिक ग्रन्थहरूलाई पढ्नुहोस्, आफ्नो धार्मिक अभ्यासहरूलाई हेर्नुहोस्, तपाईँको चाहिँ समाज कुन चाहिँ संस्कारमा हुर्केको छ, तपाईँको सामाजिक अभ्यास कस्तो छ त्यसलाई मनन गर्नुहोस्।